हाई दर्शक नमस्कार, सबैजना सन्चै अब आराम हुनुहुन्छ होला होइन। के गर्नु, आफू त किचनतिर छु हजुर। आजको खानकी चाहिँ यस्तो छ हजुर, हाम्रो चाहिँ टक्क लाएर होइन यस्तो छ खाना चाहिँ होइन। खाना खानुपर्छ, भात मात्रै कति खानु हो, कहिले कहिले ढेँडो पनि खानुपर्छ भनेर हो। ढेँडो पकाउँदैछु हौ, पार्टी हो हाम्रो। यस्तो छ, करी छ होइन, दही करी हो, मजाले गाउँमा पकाएको पकाइरहेको छ होइन, यस्तो छ। अनि यतातिर छ यस्तो ढेँडो पकाइरहेको छ, सर्लक्क लगाएर ढेँडो पकाइरहेको छ। हेर्नुहोस्, खाने भए आउनुहोस् गाइजु, हेर्नु टक्क लगाएर ढेँडो मस्काइरहेको छ मैले चाहिँ। हेर्नुहोस्, ढेँडो खाने भए आउनुहोस्, सर्लक्क लगाएर कि मजाले मस्काइरहेको छ टक्क लगाएर। तपाईँहरू पनि ढेँडो खानुहुन्छ भने सम्पर्क गर्नु होला, मिस्टर काजीलाई सम्झिनु होला भन्न चाहन्छु। यसरी टक्क टक्क मस्किन्छ ढेँडो, यी हेर्नुहोस्, सर्लक्क लगाएर मस्किन्छ ढेँडो। अनि टक्क लगाएर मस्किसकेपछि यस्तो हुन्छ। अब लगभग लगभग ढेँडो नै हाम्रो पाक्नु लागिसक्यो है। करी यस्तो छ, खान लाग्यो होइन, सर्लक्क ढेँडो यस्तो छ हेर्नुहोस्। यो चाहिँ नेपाली स्टाइलले पकाएको साग है, साग अनि आलु अनि तपाईँको चाहिँ टमाटर अनि प्याज अनि सब मिलाएर यस्तो छ है। सर्लक्क लगाएर गाइज, ए गाइज यो खाना खान लागेको, ढेँडो खान लागेको हामी चाहिँ यसरी होइन। सर्लक्क यता बहिनी हुनुहुन्छ, यता मेरो भाइ हुनुहुन्छ होइन। हामी चाहिँ चारजना छौँ, मजाले ढेँडो खाइन्छ। अब खान लाग्यो हजुर। ल गाइज हो, हामी चाहिँ ढेँडो खाने अवस्था। ढेँडो मिठो छ हो, साग पनि यस्तो छ। सर्लक्क हजुर यसो सम्पर्क गरेर ढेँडो खाने हो भने झ्याप्प लगाएर होइन, मिठो तितो गुलियो अमिलो रसिलो होइन ढेँडो खाइन्छ। ढेँडो खाइन्छ है यसरी। अस्सलाम वालेकुम अल हबीबी अकिल बङ्गु अकिल बङ्गु हबीबी। खाने हो, यी ज्यान बनाउने हेर्नुहोस् न। मिठो छ। बाई बाई हबिबी, आजलाई यति हो, फेरि भोलि भेटौँला है त।